नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले व्हिटस्टोन ब्रिज हेर्छौँ है। यो हाम्रो इलेक्ट्रिक करेन्टको चाहिँ यो हाम्रो पार्ट 2 हो। मैले अगाडि किर्चफ ल पढाइदिइसकेछु हजुरहरूलाई, त्यो गएर हेर्नु होला यदि हेर्नुभएको छैन भने। ल आज हामीले व्हिटस्टोन ब्रिज भनेर पढ्छौँ है। ल यो डायग्राम हेरौँ त। यो डायग्राम नै हामीले व्हिटस्टोन ब्रिज सर्किट भनेर हामीले भन्छौँ है। यो किन भन्दाखेरि यो सर्किटले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि यो यस्तो खालको सर्किट बनायौँ भने कुनै पनि अननोन सर्किट जहाँ चाहिँ हाम्रो पी, यो क्यू, यो आर हाम्रो यो तिनवटा नोन रेसिस्टर भयो, यो हाम्रो एक्स भनेको अननोन रेसिस्टर भयो है। भनेदेखि यसले चाहिँ के गर्छ त भन्दाखेरि यसको भ्यालु है, यसको भ्यालु चाहिँ यो सर्किटबाट हामीले के गर्न सकिन्छ, हेऱ्यो अननोन रेसिस्टरको भ्यालु हामीले थाहा पाउन सकिन्छ है। अनि त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यो पी र डी मा चाहिँ यसको पोटेन्सियल चाहिँ हामीले के गर्नुपर्छ, पिडी पोटेन्सियल डिफरेन्स चाहिँ हामीले जिरो बनाउनु पर्छ। हामीलाई थाहा छ जब पोटेन्सियल डिफरेन्स जिरो हुन्छ तब त्यहाँबाट के हुँदैन, करेन्ट पास हुँदैन, करेन्ट पास हुँदैन है। त्यसैले यो आइजी हुन्छ नि, यो ग्याल्भेनोमिटर राखेको हुन्छ, यो आइजी को भ्यालु चाहिँ हाम्रो जिरो हुन्छ के यो। किन भन्दा बी र डी जब यो ब्यालेन्स कन्डिसनमा हुन्छ र यसको पोटेन्सियल डिफरेन्स जिरो हुन्छ तब चाहिँ के हुन्छ त भन्दा यहाँबाट करेन्ट पास हुँदैन, त्यही भएर आइजी को भ्यालु जिरो हुन्छ है। यति कुरा हामीले बुझ्न पर्यो है। ल अब हेरौँ है त व्हिटस्टोन ब्रिज भनेको के हो भनेर है, यो किन आयो भनेर। Wheatstone bridge is a electrical circuit used for the accurate measurement of resistance of the conductor. हामीले यो रेसिस्टेन्स कति छ त भनेर हामीले मेजर गर्नको लागि हामीले के गर्छौँ त भन्दा यो व्हिट ब्रिज स्टोनको चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि युज गर्छौँ है। It is the arrangement of four resistor in which the three of them are known र एउटा चाहिँ हाम्रो के हुन्छ त अननोन हुन्छ। एउटा यो रेसिस्टर हो जसमध्ये तिनवटा, अब सपोज हामीले अब यो कन्डिसनमा है, मैले आजको लेक्चरमा यही मैले यो फिगर युज गर्छु र यसमा चाहिँ मैले यो पी, यो क्यू, यो आर चाहिँ नोन छ अनि यो एक्स चाहिँ के छ त भन्दा अननोन रेसिस्टर छ है भनेर मैले सपोज गरेको हुन्छु है। त्यो चाहिँ बुझ्नु पर्यो। त्यो थाहा पाउनको लागि हाम्रो यस्तो खालको डायग्राम, यस्तो खालको कम्प्लिकेटेड के गर्न सकिन्छ त भन्दा हामीले यो सर्किट बनाउन सकिन्छ। र अर्को यो अननोन रेसिस्टर मात्र पत्ता लगाउनु होइन कि क्यालकुलेसन हुन्छ नि। मैले हिजो किर्चफ लमा भनेको थिएँ नि, किर्चफ ल किन आयो भन्दा क्यालकुलेट गर्न सजिलो हुन्छ, हामीले त्यो रेसिस्टर होइन भोल्टेज कति हुन्छ भनेर हामीले पत्ता लगाउन सजिलो हुन्छ, त्यसको क्यालकुलेसन निकाल्न सजिलो हुन्छ भनेर भनेको थिएँ। त्यसै गरी यसले पनि के गर्छ त क्यालकुलेसन, अब यस्तो अननोनको त थाहा पायो, अरू अरू पनि के गर्छ भन्दा यसले अननोन एउटा सर्किटलाई सिम्पल बनाएर एउटा राम्रो एउटा हामीले त्यसको रेसिस्टर हाम्रो करेन्टहरू कसरी पास हुन्छ त भनेर हामीले त्यहाँबाट थाहा पाउन सकिन्छ है। ल अब in the figure PQR are known resistance, PQR यो हाम्रो नोन रेसिस्टर हो भने a cell is connected across two junction A and C. यो ए र यो सी को एक्रोसमा यो हाम्रो ई छ नि, हेरी यो चाहिँ के हुन्छ त भन्दाखेरि यो एउटा ब्याट्री चाहिँ जोडेको हुन्छ है। And the galvanometer G the junction B and D. ल यो जङ्सन, यो ग्याल्भानोमिटर चाहिँ बी र डी को के हुन्छ त एक्रोसमा जोडिएको हुन्छ है। Adjusting P and Q in known value, R is varied in such through the galvanometer is 0 so that the galvanometer show the null deflection at this condition. यहाँ चाहिँ के छ, P Q R चाहिँ हाम्रो के छ त अननोन छ, जहाँ ग्याल्भानोमिटरको भ्यालु 0 छ। त्यो बेला हाम्रो कस्तो हुन्छ भन्दाखेरि P by Q is equal to X by R के, यो भनेको balance condition P by Q is equal to X by R को रेसियोमा हुन्छ के। यो P by Q यो रेसिस्टेन्स छ नि, P resistance, Q resistance, R resistance र Q X resistance, यसको यो कन्डिसन या यसको यो इक्वेसन चाहिँ यस्तो खालको बन्छ। जब पोटेन्सियल डिफरेन्स के हुन्छ त 0 हुन्छ र यहाँबाट कुनै पनि करेन्ट पास हुँदैन, ब्यालेन्स कन्डिसनमा हुन्छ है। This is called balance condition of Wheatstone bridge. यसलाई चाहिँ के भन्छ त ब्यालेन्स कन्डिसन भन्छ। र at this condition Junction B and C are at the same potential, एउटै पोटेन्सियलमा हुन्छ बी र डी को। मैले यो सुरुमै भने नि त, यो बी र डी को पोटेन्सियल सेम भएन भने यहाँबाट करेन्ट पास हुन्छ र यो जिरो हुँदैन, र जिरो नभएपछि यहाँबाट नै करेन्ट जान्छ र यो ब्यालेन्स इक्वेसन हुँदैन। ल यति नै छ व्हिटस्टोन ब्रिजको बारेमा हल्का डिस्कस। अब हामीले यसको डेरिभेसन पढ्छौँ, यसको बारेमा हामीले थाहा पाउनु यति नै हो है। ल थाहा पायो होला है सबैले। ल एकचोटि फेरि रिक्याप गरौँ है सबै है। एउटा व्हिटस्टोन ब्रिज भनेको यस्तो खालको एउटा सर्किट हो जहाँबाट के हुन सकिन्छ, हामीले नोन अननोन रेसिस्टन्स चाहिँ पत्ता लगाउन सकिन्छ है। र त्यसमा के हुन पर्यो, डी र बी को हेऱ्यो, यसको दुईटाको पोटेन्सियल डिफरेन्स के हुन पर्यो भन्दाखेरि जिरो हुन पर्यो। र यहाँबाट कुनै पनि यो ग्याल्भानोमिटर राखेको हुन्छ र कुनै पनि सर्किट पास हुन भन ए र सी को एक्रोसमा के जोडेको हुन्छ त भन्दा हाम्रो ब्याट्री जोडेको हुन्छ। र यो कन्डिसनमा हेऱ्यो, यो ब्यालेन्स कन्डिसनमा हाम्रो equation P by Q is equal to X by R बन्छ भनेर हामीले यति थाहा पाउनु पर्यो है। थाहा पाउनु पर्यो भन्दा अब हामीले नेक्स्टमा चाहिँ हेऱ्यो निकाल्छौँ, हेऱ्यो P by Q is equal to X by R, हेर यो के निकाल्छौँ त हामीले यो इक्वेसन निकाल्छौँ है, यो हामीले डेराइभ गरेर है। ल अब यसमा चाहिँ भेरिफिकेसन अफ ब्यालेन्स कन्डिसन, अब यो ब्यालेन्स कन्डिसनको भेरिफिकेसन गर्छौँ। अब यसमा के छ भन्दाखेरि हाम्रो BCDA के छ त हाम्रो यो त्यही अघिकै कुरा हो है। ल अब ल्याङ्ग्वेज कुराहरू लेखौँ। Suppose that the circuit was not in balance condition initially, सुरुमा के छैन, यो ब्यालेन्स छैन। The current passing through the galvanometer be IG, यहाँबाट IG कन्डिसनबाट करेन्ट पास भयो। Let the circuit passing through the P and Q I1 है, यो I1 and I3 be the and that through X and R as I2 and I4 भनेर हाम्रो के छ त भन्दाखेरि सपोज गरेर गरे। तर यहाँ एउटा कुरा है, यहाँ मैले यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो मैले यो उल्टो भएछ। Suppose the circuit was in balance है, ब्यालेन्स कन्डिसन हो है, यो मैले अन not लेखेको छु, यो चाहिँ हाम्रो के हो ब्यालेन्स कन्डिसन हो। And current pass through galvanometer B is equal to IG is equal to यो जिरो हुन्छ। Let the यति यति यो सबै त्यही है, हामीले यो ब्यालेन्स कन्डिसनमा छ भनेर मानेछौँ है। Then है हामीले के मान्यौँ, सपोज बी र डी को एक्रसको पोटेन्सियल डिफरेन्स सेम छ, यहाँबाट करेन्ट पास भएन र हामीले के निकाल्न पर्यो भन्दाखेरि यो ब्यालेन्स इक्वेसन के गर्न पर्यो, निकाल्न पर्यो। ल भनेदेखि then the potential difference across B and D, यो B and B भन्छ, B and D B ल हामीले यसलाई ल X भनेर मानिदिउँ, X ल X भनेर मानिदिउँ है। यसलाई चाहिँ ल X न भनौँ, यसलाई के नाम दिउँ भन्दा यहाँ अलरेडी X छ भनेपछि हामीले यसलाई ABCDE भनेर दिउँ ल है, E भनेर दिउँ। भनेको that is potential difference B को र D को इक्वल छ र हामीले त्यसलाई E भनेर कमन नाम दियौँ के है। यो बुझ्यो नि हैन, B र D को पोटेन्सियल डिफरेन्स के छ, सेम छ र त्यसलाई चाहिँ हामीले E भनेर दियौँ है। यो D लाई चाहिँ हामीले E भनेर दियौँ हैन, E पनि नदिउँ, E पनि यहाँ यो हाम्रो यसको छ झुकिन सक्छ, त्यसो भए हामीले यसलाई चाहिँ F दिउँ ल, त्यो F दिउँ। यो E त हाम्रो केमा युज गरिसकेछ भन्दाखेरि ब्याट्री युज गर्न गरिसकेछ, त्यही भएर यसलाई चाहिँ हामीले F भनेर नाम दिउँ। भनेदेखि now अब के हेर्न पर्छ भन्दाखेरि यहाँबाट के भयो त हाम्रो करेन्ट आयो है, एबाट केमा गयो, पहिला एबाट बीमा गयो अनि एबाट डीमा गयो है। यसमा के भयो त भन्दाखेरि हाम्रो जब एबाट बीमा गयो नि करेन्ट, तब के भयो भन्दाखेरि यसको चाहिँ पोटेन्सियल डिफरेन्स निकाल्न पर्यो। V is equal to IR भनेर हामीलाई थाहा छ थाहा छैन, भनेको एबाट बीमा जब पोटेन्सियल डिफरेन्स हुन्छ तब मात्र करेन्ट पास हुन्छ। भनेको A minus B is equal to I हाम्रो कति छ, I1 छ, अनि are resistance हो कि होइन, रेसिस्टेन्स यहाँ के भनेर रहेछ, पी भनेर लेख्छ हो। यो चाहिँ हामीले बुझ्नु पर्यो है, यति चाहिँ ल बुझ्यो होला है। भनेको A minus B is equal to I into P भनेको पी भनेको पोटेन्सियल डिफरेन्स हो के, भनेको एबाट बीमा कति पोटेन्सियल डिफरेन्स हुन्छ भनेको सधैँ पोटेन्सियल के हुन्छ, हायरबाट लोमा जान्छ भनेको ए माइनस बी है। अनि त्यो चाहिँ के हो, केसँग इक्वल हुन्छ, यो भी भनेको आइआर हो, यहाँभित्र करेन्ट I1 pass भइरहेछ अनि त्यसको रेजिस्टेन्स चाहिँ हाम्रो कति छ, पी छ हो, त्यही नै लेखेको। त्यही भएर A minus B is equal to I into P, त्यही नै हो। Now potential across circuit can be के गर्न सकिन्छ, can be written as हामीले के लेख्न सकिन्छ भन्दाखेरि के लेखौँ, A minus B is equal to के छ हाम्रो I1 into P, I1 into P, यसलाई इक्वेसन 1 दिउँ के हामीले, बुझ्यो होला है। यो बुझ्नु पर्यो मेन, यो बुझेपछि सक्यो के सबै। भनेको पोटेन्सियल सधैँ हामीले बीबाट बी माइनस सी लेख्न पाउँथेनौँ नि त। यदि ए र बी को, यदि यो ए र बी को पोटेन्सियल सेम हुन्थ्यो भने करेन्ट पास हुन्थ्यो, हुन्थेन। र ए र बी को यदि बीमा पोटेन्सियल बढी एमा कम हुन्थ्यो भने करेन्ट यता पास हुन्छ नि त। करेन्ट सधैँ यतातिर पास हुने भनेको के हुने त भन्दाखेरि यसको पोटेन्सियल डिफरेन्स कति हुने, A minus B. Potential difference भनेको त भी हो, हो कि होइन, यो भी हो हाम्रो पोटेन्सियल डिफरेन्स हो। त्यही भएर हामीले भी को ठाउँमा ए माइनस बी भनेर लेख्न पायौँ कि है। ल त्यसै गरी अब ए र डी को हेरौँ न, ए र डी के छ त हाम्रो करेन्ट यतातिर पास भयो भनेपछि A minus D is equal to I2 into X भनेर लेख्न पायो कि पाइएन, भनेको A minus D is equal to I2 into X भनेर लेख्न पायो कि यसलाई इक्वेसन सेकेन्ड भन्यौँ कि। यसमा पनि के भइरहेछ, करेन्ट के भइरहेछ, आई एबाट डीमा गयो कि गएन हो, भनेको पोटेन्सियल ए को के छ बढी छ, पोटेन्सियल डी को कम छ। सधैँ करेन्ट जतातिर फ्लो हुन्छ पोटेन्सियल चाहिँ त्यतातिर हाई हुन्छ। ल हामीलाई चाहिँ इक्जाममा कहिलेकाहीँ सोध्यो करेन्ट यो ए छ यो बी छ भने पोटेन्सियल कुनको बढी छ भनेर भन्ने बित्तिकै हामीले यो बढी छ यो कम छ भन्न पर्यो है। अनि जब करेन्ट यतातिर बग्छ, यतातिर बग्यो भने के हुन्छ, पोटेन्सियल बी को बढी यसको घटी भनेर हामीले भन्न पर्यो है। यो एमसिक्यूमा सोध्न सक्छ यो कुराहरू, हामीलाई यति यो सानो कुराहरू हामीलाई थाहा हुन्छ, थाहा हुनुपर्छ है। ल त्यही भएर ए माइनस डी को चाहिँ हाम्रो यो भयो। त्यसै गरी सिमिलरली हामीले के गर्न लेख्न सकिन्छ, अब बी माइनस डी, अब पोटेन्सियल फेरि करेन्ट यताबाट यता बग्यो कि बगेन, B minus C, B minus C is equal to हाम्रो के छ त भन्दाखेरि I3 into Q, I3 into Q, यसलाई कति दिउँ, थर्ड दिउँ। ल त्यसै गरी यसको कति हुन्छ, बीबाट डीबाट सीमा जाँदाखेरि कति हुन्छ, डीबाट सीमा जाँदाखेरि डी माइनस सी भनेको के हुन्छ, I4 into यो इन्टु है, I4 into यहाँ हाम्रो के छ, आर छ, I4 into are, यसलाई इक्वेसन कति दिउँ, फोर्थ दिउँ। नाउ है अब हामीलाई के थाहा छ भन्दाखेरि अब हेरौँ है, अब भ्याइयो के यतिमा, now dividing I divided II है and III divided IB सक्यो। अब योसँग यो डिभाइड गरिदिउँ, योसँग यो डिभाइड गरिदिउँ है। ल A minus B by A minus D is equal to I1 into P by I2 into X हो कि होइन। ल और ल यहाँ हेरौँ त, A minus B, A र D हामीले सुरुमा के भनेछौँ, पोटेन्सियल डिफरेन्स ए र डी को के छ त सेम छ, जसलाई हामीले के भने एफ भनेर सपोज गर्यौँ हो कि होइन। यसलाई बी मात्र माने नि हुन्छ, डी मात्र माने नि हुन्छ। ल कमन नाम हामीले एफ दियौँ भनेपछि त ए माइनस यो के हो त हाम्रो ए माइनस बी हो कि होइन। तलको नि हामीले के लेख्न पाइन्छ, minus A minus F, A minus F, बीमा हामीले एफ राख्यौँ, डीमा पनि हामीले एफ राख्यौँ, या ए माइनस बी जे लेखे पनि A minus F by A minus F हो कि होइन? किन कमन नाम दियौँ नि बी र डीले हामीले एफ दियौँ भनेर। अब यता के छ? I1 by I2 P by X, I1 by I2 P by X हो। ल भनेको यो हामीले क्यान्सल गर्न पाएको पाएन, यो र यो, अर भनेको यता 1 आयो, I1 by I2 P by X, or यो भनेको हाम्रो यो I2लाई माथि लैदिउँ न, I2 by I1 is equal to P by X लेख्न पाइयो कि पाइएन? पाइयो। ल अब अर्को हेरौँ न, अब अर्को II र III र आइबीलाई डिभाइड गरिदिउँ भनेको यहीँ गरिदिउँ है, बी माइनस सी र के गरिदिउँ डी माइनस सी, डी माइनस सीलाई डिभाइड गर्यौँ भने यता के बी माइनस सीको के छ? I3 into Q छ, अनि डी माइनस सीको I4 into are छ। अब हामीले अघि नैबाट के सपोज गरेको थियौँ, बी र डी के छ? सेम छ। यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा एफ लेख्न सक्छौँ कि सक्दैनौँ? भनेको यो दुईटा सेम भयो हो कि होइन? यो दुईटा सेम भएपछि त यसलाई हामीले सिधै के गरिदिउँ त क्यान्सल गरिदिउँ। यो बी भनेको नि एफ हो, यो डी भनेको नि एफ हो, या बी र डी भनेको सेम हो। यो चाहिँ हामीले के गरिदिउँ क्यान्सल गरिदिउँ है। भनेको यसलाई चाहिँ हामीले 1 लेख्न सक्यौँ भनेको I3 by I4 Q by R or I4 by I3 is equal to Q by R। ल यति आयो हाम्रो। अब मेन जान्नुपर्ने है, अब यहाँ के भइरहेछ, यो I1 current यतातिर गएर, ल हेरौँ है सबै राम्रोसित हेरौँ है। I1 current यदि यो करेन्ट 0 छ भने यहाँबाट ग्याल्भेनिकबाट 0 करेन्ट पास भयो भने यहाँबाट I1 बाट आएको करेन्ट त सबै यतै गयो नि त। भनेको I1 चाहिँ I3 सँग इक्वल भयो कि भएन? र यहाँ I2 current यतातिर गएन यतैतिर गयो भने यहाँको सबै करेन्ट I2 मा गएको I4 मा करेन्ट पास भयो कि भएन? भनेको I2 भनेको I4 सँग के छ त इक्वल छ नि त। भनेको हामीले I2 by I1 भन्नु र यो I3 भनेको के हो हामीले लेख्न पाइयो, I1 लेख्न पाइयो। भनेको मैले के लेखेँ अघि, I1 भनेको I3 सँग इक्वल छ र I2 भनेको I4 सँग, किन भन्दा सेम करेन्ट के भइरहेछ गइरहेछ उता, बाँडी होइन नि त। यहाँ यदि यसमा यो करेन्ट यताबाट नै जान्थ्यो भने त यहाँ बाँडिन्थ्यो नि त यो करेन्टहरू, हो कि होइन? यहाँ आएको करेन्टहरू यदि यता र यता दुइटैतिर बाँडिन्थ्यो भने त बाँडिन्थ्यो, तर यही करेन्ट गयो यता नि यही करेन्ट आयो भनेपछि त यो सिरिज झैँ भयो नि त एउटै करेन्ट हो कि होइन? सिरिज कम्बिनेसन झैँ भयो नि त I1 र I3, I2 र I4 same भयो नि त। त्यसै गरी हामीले I1 र I3, I2 लाई I4 भनेर लेखिदिउँ। यो भनेको हाम्रो के भन्छ, ल I4 लाई के लेखिदिउँ, I2 लेखिदिउँ। यो I2 by I3 के छ त हाम्रो I1। अब हेरौँ न, यो I2 by I1 भनेको P by X, Q I2 by I1 भनेको Q by R। यो हामीले यो लेखेछौँ है, I4 लाई I2, I3 लाई I1 भनेर हामीले इक्वल गरेयौँ नि। भनेको therefore P by X is equal to Q by R भनेर हुन्छ कि हुन्न, हो कि होइन? हामीले के भनेर हामीले अघि सल्भ गर्ने भनेको थियौँ, P by Q is equal to X by R। अब त्यही हो, माथि र तलले हामीले के गरिदिउँ भन्दाखेरि यसलाई अझै मिलाइदिउँ न, P by Q is equal to X by R हो। यो के हो त हाम्रो रिक्वायर्ड इक्वेसन, ब्यालेन्स इक्वेसन है। यसलाई चाहिँ so the balance condition is obtained। यो विट ब्रिजको है इक्जाममा बुकहरूमा कति धेरै ठाउँहरूमा यो हाम्रो के छ भन्दाखेरि यहाँबाट सर्किटहरू गएर कति डिफ्रेन्ट तरिकाबाट के छ त भन्दाखेरि लेख्नु भएको छ या छ है। त्यो एकदम गाह्रो मेथड हो। यो मैले लेखाइदिएको मेथड के छ त एकदम सिम्पल। यहाँ मैले एक्सप्लेन गर्दा टाइम लाग्यो होला यो बुझ्नुहुन्छ भनेर, तर यो गर्न केही गाह्रो छैन। यो त्यही यो र यो इक्वल हुन्छ भनेर हामीले सिधै हेऱ्यो, एउटा दुईटा यो एउटा इक्वेसन लेख्यौँ भने यो सबै आयो र यो डिभाइड गरेपछि सिधै यो इक्वेसन आयो है। यो एकदम सजिलो छ है, यो एकदम सिम्पल मेथड छ। इक्जाममा यो गर्यो भने मार्क्स पाइन्छ र मैले जे जे लेखाएको छु यहाँ त्यही लेखिदिँदा हुन्छ है। कपीमा नोट यिनीहरू नै सार्नु है हजुरहरूले, नोट चाहिँ यही नै हो, यही सारिदिँदा हुन्छ। अनि इक्जाममा आयो भने यो विट ब्रिज स्टोनको सल्भ गर भन्यो भने हामीले यो यसरी के गर्न सकिन्छ भन्दाखेरि प्रुभ गर्न सकिन्छ है। ल आजलाई यति नै छ। हजुरहरूलाई केही गाह्रो छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है, नत्र मेरो फेसबुक या इन्स्टाग्राममा चाहिँ मलाई मेसेज गर्नुभयो भने मैले त्यहाँ हजुरहरूलाई रिप्लाई दिन्छु। आजलाई यति नै, thank you.